हरि ओम। आज हामी ध्यानको अर्को नयाँ सूत्र लिएर आएका छौँ। सिधा सिधा म ध्यान विज्ञानमा प्रवेश गर्छु। सूत्र सुनौ। इन्द्रिय उपवासले मूल शक्ति जगाएर ज्ञान धर्म मनोवृत्ति हृदयमा हवन गर। इन्द्रिय उपवासले मूल शक्ति जगाएर हाम्रो मूल जीवनी शक्तिलाई जागृत गर्नको लागि इन्द्रिय उपवास अनिवार्य छ। यदि हामीले इन्द्रिय उपवास गरेका छैनौँ भने हाम्रो मूल जीवनी शक्ति जागृत हुँदैन, प्रकट हुँदैन। र जबसम्म मूल जीवनी शक्ति उत्पन्न हुँदैन तबसम्म विभिन्न प्रकारका शारीरिक या मानसिक रोग व्याधिहरूको सामना गरि नै रहनुपर्छ। अहिले देखिएको यो विभिन्न प्रकारका शारीरिक मानसिक समस्याहरू, विभिन्न प्रकारका सङ्क्रमणहरूबाट हामीलाई कसैले मुक्त गराउँछ भने हाम्रो आन्तरिक शक्तिले मात्रै गराउन सक्छ, हाम्रो जीवनी शक्तिले गराउन सक्छ। त्यसलाई जगाउनु छ, त्यसलाई जागृत गर्नु छ। त्यसको लागि इन्द्रिय उपवास। उपवासको अर्थ हुन्छ व्रत। तपाईँ हामीले व्रत गरेका छौँ, हामीलाई थाहा छ व्रत बस्नु भनेको के हो? नखानु। आज नखाइकन बस्यौँ भने आज मैले व्रत बसेँ, अथवा एउटा खानेकुरा खान्थेँ या परिवर्तन गरेँ खानेकुरा, आज फलफुल मात्रै खाएर व्रत बस्ने, या आज चामल खान्थेँ म अरू अन्न गहुँ या मकै खाएर म व्रत बस्छु। विभिन्न प्रकारका व्रतहरू हुन्छन्। यो चाहिँ खाना नखाने व्रत, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। म पहिला खानाकै विषयबाट प्रवेश गरौँ, किनभने शरीर स्वस्थ नभइकन मनमा जान सकिन्न। त्यसैले खानाप्रति संयमित हुने। हामी जति खाना खान्छौँ वास्तवमा हामी 3 भाग बढी खान्छौँ, आवश्यक छैन त्यति धेरै खाना। शरीरको लागि खाने हो। दुईटा कुरा हुन्छ, एउटा हामी मनको लागि खाना खान्छौँ अथवा एउटा आवश्यकताको लागि हामी खाना खान्छौँ, अर्को इच्छाको लागि हामी खाना खान्छौँ। इच्छा पूर्तिको लागि खाना खान बन्द गरौँ, आवश्यकता पूर्तिको लागि खाना खान सुरु गरौँ, स्वतः खाना सन्तुलित हुन्छ। आफै खाना सन्तुलित मात्रै होइन, गुणकारी र शरीरको लागि हितकारी उपयोगी पनि हुन्छ यदि हामीले शरीरको लागि आवश्यकताको लागि खाना खायौँ भने। तर सामान्यतया हामी आवश्यकताको लागि होइन, हामी हाम्रो मनको सन्तुष्टिको लागि, इच्छाको लागि, इच्छा पूर्तिको लागि खाना खान्छौँ। यसलाई यति मात्रै विचार गरौँ, इच्छा पूर्तिको लागि होइन, आवश्यकता पूर्तिको लागि खाना खाउँ, खाना सन्तुलित हुन्छ। सबैभन्दा पहिला खानालाई सन्तुलित बनाउने, यो पनि व्रत हो। त्यसकारण हामीले के बुझेका छौँ भने व्रत बस्नु भनेको नखाएर व्रत बस्नु मात्रै व्रत हो होइन, त्योभन्दा अगाडिको व्रत छ, त्यो त पूर्व तयारी मात्रै हो अथवा एउटा व्रतको लागि भूमिका हो। सर्वाधिक महत्त्वपूर्ण इन्द्रिय व्रत। व्रत नबसिकन हामी गहिरो ध्यानमा, गहिरो शान्तिमा, गहिरो आनन्दमा प्रवेश गर्न सक्दैनौँ। त्यसको लागि इन्द्रिय व्रत। इन्द्रिय व्रत भनेको के हो? सबैभन्दा पहिला मुखमै जाउँ। हाम्रो सबैभन्दा बढी त मुखै चल्छ नि। अब खाना पनि स्वादकै लागि खान्छौँ अथवा त्यसै गरी हामी बोल्छौँ। आवश्यकताको लागि हामी कम बोल्छौँ, हामी इच्छा पूर्तिको लागि बढी बोल्छौँ। आवश्यकता पूर्तिको लागि बोल्नुपर्छ, इच्छा पूर्तिको लागि होइन। जसले इच्छा पूर्तिको लागि बोल्न सुरु गर्छ त्यो व्यक्तिको बोली असन्तुलित हुन्छ, उसको मन अत्यन्तै चञ्चल हुन्छ। त्यसकारण मनको चञ्चलता कम गर्नको लागि, मनको समस्या अथवा मनको अशान्तिलाई कम गर्नको लागि आवश्यकता पूर्तिको लागि बोलाउँ। जहाँ बोल्न आवश्यक छ त्यहाँ बोल्ने, जहाँ आवश्यक छैन त्यहाँ नबोल्ने, अनावश्यक नबोल्नु। यो पनि एक प्रकारको संयमितता हो, यो एक प्रकारको उपवास हो, अनावश्यक नबोल्नु। अब यति मात्रै होइन, एक दिन मात्रै, एक दिन म यहाँहरूलाई एक दिनको मात्रै व्रत बताउँछु, हेर्नुहोला कस्तो कमाल हुन्छ, आश्चर्य हुन्छ। एक दिन सङ्कल्प गर्ने आज मात्रै 24 घन्टा, एक दिनको अर्थ हुन्छ 24 घन्टा। आज बिहान मैले सुरु गरेँ 6 बजे भने भोलि बिहान 6 बजेसम्म म बोल्दिनँ, म मुखबाट आवाजै निकाल्दिनँ। किन निकाल्दिनँ भने मैले सारा अनावश्यक इच्छा पूर्तिको लागि बोलेँ, मैले आवश्यकता पूर्तिको लागि त बोलिनँ। यो इच्छा पूर्तिको लागि जति मैले अनावश्यक बोलेँ यसको क्षतिपूर्ति स्वरूप एक दिन म बोल्दिनँ। एक दिन बोलीको बार, आज उपवास, म बोलीको उपवास, आज म केही पनि बोल्दिनँ। मौन, मौनको अर्थ आज नबोल्ने, 24 घन्टा नबोल्ने, एउटा यो व्रत। यसले गहिरो शान्तिमा लैजान्छ। एक दिन मात्रै चुप लागेर बस्दाखेरि भोलिपल्ट कस्तो स्थिति हुँदो रहेछ आफ्नो प्रयोग आफै गरेर हेरौँ। यति कल्याणकारी छ यो मौन, नबोल्नु, उपवास, इन्द्रिय उपवास। कि यो इन्द्रिय उपवासले शरीरमा, मन मात्रै होइन शरीरलाई पनि शीतलता दिन्छ, शरीर पनि स्वस्थ भएको, हलुका भएको अनुभव हुन्छ। मात्रै व्रतबाट, मात्रै नबोल्ने क्रिया, मात्रै 24 घन्टा, त्योभन्दा बढी पर्दैन। अर्को दोस्रो इन्द्रिय उपवासमा हामी बढी ऊर्जा, धेरैभन्दा धेरै शक्ति हामी हेर्नमा लगाउँछौँ। आँखाबाट जति शक्ति खर्च हुन्छ त्यति शक्ति अरू इन्द्रियबाट खर्च हुँदैन। सबभन्दा ज्ञानेन्द्रियहरूमा बढी शक्ति खर्च गर्ने आँखा, त्यसपछिबाट अर्को बोली, बाणी र यो हेराइबाट हामी अत्यधिक शक्ति खर्च गरिरहेका हुन्छौँ। जुन शक्तिलाई कम गर्यौँ भने गहिरो ध्यानमा जान उही शक्ति हामीलाई काम लाग्छ। शक्तिको क्षय हुँदैन, शक्तिको बढोत्तरी हुन्छ, बढ्छ शक्ति। त्यसको लागि अर्को कुरा, अर्को के गर्ने, आज याद गर्ने, यसलाई पनि 24 घन्टाको लागि गर्ने। आज म कमसे कम आँखा हेर्छु, जहाँ हेर्न जरुरी छ त्यहाँ आँखा हेर्छु, होइन भनेदेखि आज आँखा बन्द। जहाँ पनि म मौका मिल्छ आँखालाई बन्द नै राख्छु, किनभने मेरो आज व्रत हो, आज नहेर्ने बाहिर। हाम्रो मनलाई चञ्चल बनाउने नै बाहिरका दृश्यहरूले हो। जति हेर्दै जान्छौँ विभिन्न वस्तु विषयहरू, त्यति हाम्रो मन चञ्चल भइ नै रहन्छ। त्यसैले आज नहेर्ने, अथवा एक दिन ध्यानको लागि हामीले छुट्याउन सक्यौँ। 24 घन्टामा अरू केही काम गर्दिनँ, आफ्नो मनको शान्तिको लागि मात्रै यो 24 घन्टा चाहिँ म दिन्छु। जसरी हामी एक हप्तामा एक दिन छुट्टी लिन्छौँ नि, त्यसै गरी ठिक छ हप्तामा भएन भने पनि एक महिनामा एक दिन त छुट्टी लिन सकिन्छ नि आफ्नो लागि। एक दिन म आँखा हेर्दिनँ, चुपचाप बस्छु, शान्तसँग बस्छु। जहाँ अत्यावश्यक छ त्यहाँ हेर्छु, होइन भने आँखा अधिकांश समय बन्द गर्छु। यो पनि हाम्रो मौनभित्र पर्छ अथवा यो व्रतभित्र पर्छ। उपवास, आँखाको उपवास, वाणीको बोलीको उपवास, खानाको उपवास त छँदैछ, मैले भने सन्तुलित। त्यसपछिबाट यो अघि नै मैले भने हामी हेर्छौँ, यहाँ पनि उही फर्मुला लागू हुन्छ। हामी आवश्यकताको लागि हेर्ने हो भने समस्या हुँदैन थियो, हामी इच्छा पूर्तिको लागि हेर्छौँ। आवश्यकता पूर्तिको लागि हेर्ने, इच्छा पूर्तिको लागि छोडिएदिने, यति मात्रै गरे पनि इन्द्रिय उपवास हुन्छ। त्यसपछिबाट अर्को आवाज ध्वनिमा जाउँ। आज म जति पनि बाहिरको कुराहरू छन् त्यसलाई त्यतापट्टि म ध्यान दिन्न, किनभने सुन्छ कसले? पहिलो अब भित्र हामी प्रवेश गर्छौँ। सुन्नेवाला वास्तवमा कान होइन, वास्तवमा हाम्रो मन हो। हेर्नेवाला वास्तवमा आँखा होइन, हाम्रो मन हो। हाम्रो मन कता कता भागेको छ भने अगाडिको दृश्य देखेर पनि देखिँदैन। हाम्रो मन कहीँ अन्तै घुम्न गएको छ, विभिन्न सोच आइराखेको छ भने यहाँ कसैले केही बोल्यो भने पनि बोलेर पनि सुनिँदैन, सुनेर पनि हामी सुन्न सक्दैनौँ। आखिरी केन्द्रमा हाम्रो मन छ। हामी इन्द्रियलाई व्रत बस्न सुरु गर्छौँ अथवा इन्द्रियलाई हामीले नियन्त्रणमा लिन सुरु गऱ्यौँ, वास्तवमा आउँछ मन नियन्त्रणमा। इन्द्रिय नियन्त्रणमा आउने कहाँ हो र? आँखा कानले सुन्ने त सुन्छ, खुल्ला छ, सुनि नै हाल्छ। तर के भने जब हामी मन कानतिर लैजाँदैनौँ, तब स्वतः आवाज कम हुन थाल्छ। आज बाहिरको आवाज सुन्दिन, बाहिरको आवाजप्रति मेरो ध्यान रहँदैन। आज पनि मेरो उपवास। इन्द्रिय उपवासले हामीलाई गहिरो जान्छ, गहिरो शान्तिमा लैजान्छ। किनभने हाम्रो मनलाई भड्काउने यी इन्द्रियहरूको कारणले हो। इन्द्रिय ज्ञान पाउँछौँ त्यसैमा यो भएन त्यो भएन भने दुनियाँ प्रकारका विचारहरू मनमा चल्न थाल्छन्, मन विकृत बन्दै जान्छ। सानो बच्चाको त्यस्तो हुँदैन। बच्चाको के हुन्छ, जति बाहिर कुरा जान्दछ उसको मन खाली हुन्छ। बाहिर धेरै विषय हुन्छ, उत्सुकता हुन्छ, उसले जस्ताको तस्तै हेर्छ, तर हामी जस्ताको तस्तै कहाँ हेर्न सक्छौँ र दृश्य देख्न पाएको छैन। हाम्रो मनले जोड घटाउ गरिहाल्छ, अस्तिको भन्दा यो राम्रो, यो नभएर यो चाहिँ भइदिए भए हुन्थ्यो, ऊ भए हुन्थ्यो, हाम्रो मनमा कुरा खेल्न सुरु गर्छ। त्यसकारण हामीलाई व्रत अत्यावश्यक छ, इन्द्रिय उपवास। यो इन्द्रिय उपवास भनेको एक दिनको मौन, एक दिन म आँखा हेर्दिन अथवा एक दिन म बोल्दिन अथवा एक दिन म सुन्दिन, कुनै पनि एउटा लिए हुन्छ। सबै कुरा गर्न सकिन्न भने एउटा इन्द्रियलाई समाते हुन्छ। हाम्रा ज्ञानेन्द्रियहरूमध्ये एउटालाई समाउने र त्यसलाई उपवास। आज म यतापट्टि जान्न, यो क्षेत्रमा जान्न, आज म आँखा बन्द गर्छु या मुख बन्द गर्छु। यो इन्द्रिय उपवास। यो इन्द्रिय उपवासले के गर्छ? हाम्रो बाहिर खर्च हुने शक्तिलाई भित्र बचत गर्छ, शक्ति खर्च हुँदैन। र त्यो शक्ति, भित्रको शक्ति अब कहाँ लगेर प्रयोग गर्ने त? बचत भयो, धेरै मानिसहरू या अन्य कुराहरू गर्छन्, विधिहरू, प्राणायामका विधिहरू गर्छन्, भित्रको शक्तिलाई जगाउँछन्। र जगाइसकेपछि शक्तिलाई कहाँ लैजाने त, कहाँ लगेर शक्तिलाई विश्राम दिने, यो ज्ञान मान्छेमा हुँदैन। त्यसकारण त्यो कहिलेकाहीँ त्यो जागृत भएको शक्ति गलत दिशामा जान्छ। मैले धेरै मान्छेलाई देखेको छु, जुन मान्छे ध्यान गर्नुभन्दा पहिला त्यति रिसाहा थिएन, झन् ध्यान गरेर झन् बढी रिसाहा भएको पनि हामीले देखेका छौँ। किनभने उसले ध्यान गर्न जानेन, शक्ति उठायो, प्राणायाम सिकाए मान्छेले, ध्यानको विधि सुरुमा गर्ने विधि नै सबै कुरा हो भने, ए बाबु प्राणायाम गर, योगासन गर, यो गर, यो गर, अनि ध्यान बस। अब ध्यान बस्नु भने के हो कसैले भनेनन्, मात्रै शक्ति जगायो। त्यसपछिबाट जहाँ जहाँ मनले नराम्रो कुरा सोच्थ्यो उसको सारा ऊर्जा चाहिँ त्यो नराम्रो सोचाइतिर चाहिँ जान थाल्यो। अनि चाहिँ ध्यान बस्यो कि फेरि नराम्रै कुरा मात्रै आउँछ। बरु मनमा पहिला नराम्रो कुरा आएको थिएन, ध्यान बसेपछि चाहिँ नराम्रो कुरा खेल्न थाल्छ, किनभने यिनीहरूले तरिका जानेनन्। त्यसकारण हामीले ध्यान गर्नुभन्दा पहिला, यो शक्ति जगाउनुभन्दा पहिला यो ऊर्जा कहाँ लैजाने भन्ने चाहिँ ज्ञान हामीमा हुनुपर्छ। र जब हामी इन्द्रिय संयम गर्छौँ अथवा हामी उपवास, इन्द्रिय उपवासमा जान्छौँ, त्यसपछि भित्रबाट शक्ति बचत हुन्छ, आन्तरिक शक्ति जागृत हुन्छ। त्यो भित्रको मूल शक्ति, हाम्रो जुन मूल जीवनी शक्ति त्यसले जगाउँछ, त्यो जीवनी शक्तिलाई, हाम्रो मूल शक्तिलाई कुण्डलिनी शक्ति पनि भनिन्छ। त्यो मूल शक्ति जीवनी शक्ति जागृत हुन्छ। त्यो जीवनी शक्ति जति हाम्रो शरीरको माथिल्लो तहमा प्रवेश गर्दै गयो अथवा ऊर्ध्वगमन भयो, माथि आउन थाल्यो, त्यति हामी जीवन्त अनुभव गर्छौँ, ताजा तरोज अनुभव गर्छौँ, हलुका अनुभव गर्छौँ र अत्यन्तै प्रसन्न खुसी भएको अनुभव गर्छौँ। प्रसन्न चित्त हुन्छ, सबैलाई राम्रो गर्न मन लाग्छ, शुभ कार्यहरू त्यहाँबाट सुरु हुन्छ। जब ऊर्जा माथि आउँछ, ऊर्जाको क्षय होइन, ऊर्जाको बढोत्तरी हुन्छ। त्यसपछि यहाँ दोस्रो उसमा के छ, पहिला सुरु ऊर्जा जगायौँ हामीले इन्द्रिय व्रतबाट अथवा इन्द्रिय उपवासबाट। त्यसपछि अब त्यो जागेको ऊर्जालाई कहाँ लैजाने? ज्ञान धर्म मनोवृत्ति हृदयमा हवन गर। यहाँ दुईटा बडो स्पष्ट सूत्र छ। पहिलो छ इन्द्रिय उपवासले मूल शक्ति जगाएर, पहिला इन्द्रिय उपवासले मूल शक्ति जगाउनु पर्यो, त्यसपछि ज्ञान धर्म मनोवृत्ति हृदयमा हवन गर। अब यहाँनिर हामी झुकिन्छौँ फेरि, अब धर्मलाई पनि हवन गर्ने, ज्ञानलाई पनि हवन गर्ने। हवन भनेको के हो? सबैलाई स्वाहा, जहाँबाट फिर्ता नआओस्, सबै सकियोस्।
केही बाँकी नबचाउने। त्यसको लागि सबभन्दा पहिला ज्ञान। मैले जानेको छु भन्ने अहम। यहाँ हेर्नुहोस्, कसले कति जानेको छ र हामीले जति जानेका छौँ यो पृथ्वीमा, यो संसारमा यति धेरै जान्ने विषयहरू छन्, हामीले त यसको प्रतिशतमा पनि आउँदैन, त्यति कम जानेका छौँ। हामीलाई कसलाई के थाहा छ र? अलिकति सानो विषयमा जान्यो कि के न म जान्ने, म विद्वान भन्ने हामी ठान्छौँ। वास्तवमा कहाँ विद्वान छौँ र हामी? त्यसकारण यो ज्ञान मैले जानेको छु भन्नेलाई छोडी नै दिउँ। पहिला यसलाई हवन गर्नु छ। हवन कहाँ गर्नु छ? हृदयमा, त्यहाँ पछि हेरौँला। सबैभन्दा पहिला ज्ञान, दोस्रो धर्म। धर्म भनेको धारणा। मैले राम्रो गरेँ भन्ने धर्मका पनि दुईटा भाग हुन्छन्। एउटा मैले राम्रो गरेँ भन्ने, अर्को मैले नराम्रो गरेँ भन्ने। एउटा अपराध बोध हुन्छ, अर्को चाहिँ मैले धर्म गरेँ भन्ने अहङ्कार हुन्छ। यी दुईटै अहङ्कार हुन्, दुईटै अहङ्कार। धर्म भन्नु र अहङ्कार भन्नुमा रत्ती पनि फरक छैन। यहाँ सुन्दाखेरि धेरैलाई चित्त नबुझ्न सक्ला। अब के गर्नु, जति चित्त नबुझे नि सत्य त बोल्नै पर्यो, भएको कुरा भन्नै पर्यो। धर्म यानि कि अहङ्कार, दुई प्रकारको अहङ्कार हुन्छ। एउटा सकारात्मक अहङ्कार, अर्को नकारात्मक अहङ्कार। जुन व्यक्तिले मैले राम्रो गरेँ, आज मैले पूजा गरेँ, प्रार्थना गरेँ, आहा कति राम्रो गरेँ, आज कसैलाई मद्दत गरेँ, सहयोग गरेँ, कति राम्रो गरेँ है, मैले त धर्म गरेँ, यो सकारात्मक अहङ्कार। तर अहङ्कार चाहिँ अहङ्कारै हो। मैले जहाँ गरेँ भन्यो उसले आफूलाई अगाडि सार्यो। अब उसले मैले गरेँ भन्ने बित्तिकै परिणाम खोज्छ, मैले यति गरेपछि मलाई पनि चाहिएन त, अनि ऊ लेनदेन हुन्छ, यहाँ कारोबार सुरु हुन्छ। त्यसकारण यो अहङ्कारको एउटा रूप हो धर्म भनेको। दोस्रो चाहिँ के हो? त्यसैलाई धर्मको अर्को भनौँ विपरीत, त्यो चाहिँ नकारात्मक अहङ्कार चाहिँ, ओहो मैले नचाहिने काम गरेँ, म पापी हुँ, म अज्ञानी हुँ, मैले यो जानेको छैन, मैले ऊ जानेको छैन, आफूलाई हेप्नु। एउटा आफूलाई उठाउनु हुन्छ, अर्को आफूलाई गिराउनु हुन्छ। यी दुईटै अहङ्कार नै हुन्। आफूलाई म ठुलो हुँ भन्ने ठान्नु पनि अहङ्कार हो, म धार्मिक हुँ, म ज्ञानी हुँ भन्नु पनि अहङ्कार हो। अर्को म त सबैभन्दा सानो, मभन्दा कमजोर कोही पनि छैन, म त भनिन्छ नि दासानुदास, म दासको पनि दास हुँ, यो पनि के हो? अहङ्कारै हो। आफूलाई सानो बनाउनु पनि अहङ्कार, आफूलाई ठुलो बनाउनु पनि अहङ्कार। वास्तविकता के हो? म जे हुँ त्यही हुँ, बस जस्तो छु छु, म जे छु छु, सत्य जे हो त्यही हो। जो सत्यमा अड्यो न उसलाई सानो बनाउनु छ न ठुलो बनाउनु छ। जसले आफूलाई सानो बनायो कुनै न कुनै बेलामा उसले आफूलाई ठुलो बनाइहाल्छ, मौका पर्यो कि आफूलाई उठाइहाल्छ। र जसले आफूलाई उठायो कुनै न कुनै दिन फेरि त्यसले आफूलाई गिराइहाल्छ। यो तल माथि कति गर्ने, कति माथि तल कति घुमिरहने, छोडिदिने यसलाई। मैले आजसम्म गरेका धर्महरू, राम्रा कामहरू या नराम्रा कामहरू जे पनि मबाट भए जीवनमा सबै स्वाहा। हे ईश्वर, मलाई न पाप चाहियो न धर्म चाहियो, केही पनि चाहिएन। राम्रो पनि तिम्रो, नराम्रो पनि तिम्रो। जसले सबै अर्पित गर्यो, सबै चढायो, त्यही व्यक्तिले वास्तविकतालाई बुझ्यो, सत्यलाई जान्यो, वर्तमानमा रह्यो र विभिन्न प्रकारका मनोविकारबाट तत्क्षण मुक्त भयो। हाम्रो मनोविकारको जड नै यही पाप र धर्म हो। यो पाप र धर्म दुवैले मनोविकार, मनको वृत्ति सुरु गराउँछ। त्यसकारण पाप धर्म, राम्रो नराम्रो, यो ठिक गरेँ बेठिक गरेँ, यी सब मनका वृत्तिहरू हुन्। यो मनको एउटा खुराक हो जसले हाम्रो मनलाई चलाउँछ। त्यसकारण यो सारा मनोवृत्तिहरूलाई, कामना, वासना, इच्छा सम्पूर्णलाई यज्ञमा होम गर्नु छ। अब यो तरिका भयो, यो विधि भयो। अब कसरी यज्ञमा होम गर्न सकिन्छ त? गर्ने तरिका के हो? यसलाई दुई तिनवटा कुरालाई साथमा लिएर जाउँ। सबैभन्दा पहिला इन्द्रिय उपवास, मैले भने एक दिनको उपवास हामीले राख्नै पर्छ। एक पटक गरेर हेरौँ, एक दिन नबोल्ने, नबोल्ने, बस सकभर मुखले मनले पनि नबोल्ने, केही उपाय लागेन भने पनि मुखले नबोल्ने, इसारा गरेर नबोल्ने, कुनै पनि प्रकारको अभिव्यक्तिलाई बन्द गर्ने, सकिन्छ भने मनलाई पनि चुप लाग्नको लागि सल्लाह दिने, हे मन आज मैले यो मौन रहने अथवा नबोल्ने व्रत बसेको छु 24 घन्टाको लागि, हे मन मलाई सहयोग गर। आफ्नो मनप्रति नै प्रार्थना, मनलाई नै प्रार्थना गर्ने, जसबाट काम लिनु छ उसलाई नै भन्नु पर्यो, अरूलाई भनेर हुन्छ र? मनबाट काम लिनु छ, मनलाई शान्त गर्नु छ भने मनलाई नै प्रार्थना गर्नु पर्यो, हे मन आज मलाई सहयोग गर, मैले तिमीले भनेको जीवनभरि माने नि त, आज मैले भनेको पनि मान न, आज एक दिन चुप लाग, आज एक दिन मौन बस्देऊ, मनलाई प्रार्थना। त्यसकारण सबैभन्दा पहिला यो उपवास पछाडि उपवास मैले भने तीन प्रकारको खानपान या मुखले बोल्नु अथवा आँखा हेर्नु, यी तिनटालाई मात्रै अहिले लिउँ। अब त्यसपछिबाट ध्यानको सुरुवात गर्नको लागि प्रार्थना अनिवार्य छ, किनभने बिना प्रार्थना हाम्रो दिशा तय हुँदैन। हामी कहाँ जान खोजेको, आफूलाई कहाँ लैजान खोजेको, आफ्नो मनलाई कस्तो बनाउन खोजेको अस्पष्टता आउँदैन। प्रार्थनाको अर्थ हुन्छ मैले यो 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 गर्दैछु, त्यसको लागि मलाई सहयोग गरून्, पृथ्वीले सहयोग गरोस्, मलाई वायुले सहयोग गरोस्, हावाले, मलाई पानीले सहयोग गरोस्, मलाई प्रकाशले सहयोग गरोस्, मलाई अग्निले सहयोग गरोस्, सबैले मलाई सहयोग गरून्, मलाई आकाशले सहयोग गरोस्, पुरा पञ्चतत्व सबैप्रति प्रार्थना भाव र मलाई मद्दत चाहियो। म अब ध्यानस्थ हुन चाहन्छु, ध्यानमा जान चाहन्छु, म सम्पूर्ण यो मनोवृत्तिलाई आहुति दिन चाहन्छु, यज्ञ गर्न चाहन्छु। त्यस कारणले मलाई यो वातावरण बनाइदिनु पर्यो, सहयोग गर्नु पर्यो, किनभने हामी एक्लैको शक्तिले केही पनि हुँदैन, सबैजना मिलेपछि मात्रै धेरै कुरा हुन सक्छ। त्यसकारण सामूहिक शक्तिलाई आह्वान गर्ने, प्राकृतिक शक्तिलाई आह्वान गर्ने अनि ईश्वरीय शक्तिलाई आह्वान गर्ने कि मलाई मद्दत गर, प्रार्थना गर्ने, किनभने म तपाईहरूको शक्ति सहयोग बिना म केही गर्न सक्दिनँ। म जे छु प्रकृतिको कारणले छु, म प्रकृतिभन्दा अलग होइन। म जे छु जसले बनायो यो सारा सृष्टि, जहाँबाट उत्पन्न भएँ त्यो स्रोतको कारणले छु, म त्यो स्रोतभन्दा अलग होइन। र त्यो मूल स्रोतलाई प्रार्थना गर्ने सबैभन्दा पहिला ध्यानको लागि प्रार्थना अनिवार्य। त्यसपछि दोस्रो प्राणायाम, प्रार्थना पछाडि प्राणायाम। प्राणायाममा के गर्ने? केही गर्नु परेन, आफ्नो श्वासलाई लामो गहिरो गर्ने बीज प्राणायाम। बीज प्राणायामको अर्थ हुन्छ लामो गहिरो श्वास। यो नै प्राणायामको बीज हो। श्वास लामो गहिरो चलेन भने कुनै पनि प्रकारका प्राणायाम हुँदै हुँदैनन्। प्राणायामको मूल बीज नै लामो गहिरो श्वास हो, त्यसकारण यसलाई बीज प्राणायाम भनिन्छ। लामो र गहिरो श्वास लिने दोस्रो तह, पहिलो प्रार्थना, दोस्रो प्राणायाम, लामो गहिरो श्वास, तेस्रोमा प्राकृतिक प्राणायाम। अब आफू केही नगर्ने, आफू चुपचाप लागेर बस्ने र प्रकृतिले कसरी प्राणायाम गराइराखेको छ त, श्वास भित्र आउँछ, श्वास बाहिर जान्छ, कसरी गइरहेको छ, प्राकृतिक प्राणायामलाई अनुभूति गर्ने, अनुभव गर्ने, मात्रै अनुभव। यसलाई हेर्ने पनि होइन, यसमा बुद्धि विचार लगाउने होइन, बस भइरहेको छ, अनुभूति गर्ने, अनुभव मात्रै गर्ने प्राकृतिक प्राणायाम। यो तीन तह पुरा गरिसकेपछि हामी बल्ल यो चाहिँ हवन सामग्री भयो, यसपछिबाट मात्रै हामी हवनको लागि तयार हुन्छौँ। अब हवनको लागि अनि पुरा आफ्नो ध्यान आफ्नो अनाहत चक्र अथवा हृदयमा ऊर्जालाई लिएर आउने र श्वास जुन चलिरहेको छ प्राकृतिक प्राणायाम, श्वास भित्र गयो, छातीमा गयो, यहीँबाट श्वास फर्क्यो, श्वासलाई हृदयसम्म आएको र हृदयबाट फर्केको अनुभव गर्ने, न लामो न गहिरो, आफूले केही नगर्ने, आफूले श्वास न बढाउनु छ न घटाउनु छ, प्राकृतिक श्वासलाई मात्रै अनुभव गर्नु छ, त्यो पनि हृदयमा। हृदयमा श्वास आयो, हृदयमा श्वास गयो, आफ्नो हृदय श्वासले भरिएको अनुभव गर्ने।
त्यसपछि जे पनि छ सबै हृदयमा लिएर आउने, जस्तो मेरो ज्ञान, मैले जे जति पनि जाने आजसम्म, यो ज्ञान मेरो होइन, कसैले मलाई दियो, सिकाउनेले सिकायो, कहीँ प्रकृतिले सिकायो, कहीँ व्यक्तिहरूले सिकाए, कहीँ जनावरले सिकाए होलान्, कहीँ किराफट्याङ्ग्राले सिकाए होलान्। मैले जति पनि आज जाने, अरूको कारणले जाने, यो ज्ञान मेरो उपलब्धि होइन, अरूले दिएको हुन्। त्यसकारण यो अरूले दिएको ज्ञानमा म ज्ञानी भनेर अहङ्कार लिनुको केही अर्थ रहन्छ। त्यसकारण यो अहङ्कारलाई म आज आहुति दिन्छु। आफ्नो हृदयलाई यज्ञ मण्डप बनाउने र सारा ज्ञानको अहमलाई यहाँ आहुति दिने। श्वास भित्र गयो, स्वाहा। प्रत्येक श्वासमा आफ्नो अहङ्कारलाई तिरोहित गर्ने, छोडिदिने सबै। म ज्ञानी हुँ, मैले जानेको छु भन्ने जे पनि भाव छ त्यसलाई स्वाहा। म आज उपरान्त सारा मैले अहङ्कारलाई मैले यहाँ यज्ञ गरेँ मेरो हृदयमा। अब म एकदमै शुद्ध अहङ्कार रहित अवस्थामा भएँ। अब भोलिदेखि आफूलाई परीक्षण गर्ने, कहीँ अहङ्कार त उठेन, कहीँ म एकदम विद्वान भन्नु हुँ भन्ने कतै त्यो अहम त आएन, त्यतापट्टि आफू सजग हुने र पुरै अहङ्कारलाई ज्ञानबाट उत्पन्न हुने, प्राय अहङ्कारको मूल जड नै ज्ञान हुन्छ, त्यसको अहङ्कारलाई आफ्नो हृदयमा आहुति गर्ने। यसकारण हृदयमा आहुति गर्ने कि हृदय प्रेमको खजाना हो, यहाँबाट मात्र यसलाई अनाहत चक्र भनिन्छ। हृदयबाट नै प्रेम उत्पन्न हुन्छ र जहाँ प्रेम त्यहाँ के को अहङ्कार। अहङ्कारलाई लगेर प्रेममा हालिदिने बित्तिकै अहङ्कार आफै समूल नष्ट हुन्छ। भगवान भन्नुहुन्छ, तिम्रा पाप र धर्म दुवै जलाएर म नष्ट गरिदिन्छु, मेरो शरण पर। मेरो शरणको अर्थ प्रेमको शरण पर, भक्तिको शरण पर, किनभने प्रेम नै ईश्वर हो। प्रेमभन्दा बाहेक अन्यत्र ईश्वर खोज्नुभयो भने झुकियो मान्छे, पथभ्रष्ट भयो, गयो खेर। कुनै पनि व्यक्तिलाई, कुनै पनि आकार आकृतिलाई मात्रै भगवान ठान्नु यो यसले कहीँ कहीँ पुर्याउँदैन हामीलाई। मूल कुरा भावलाई समाउँ, प्रेम भाव, भक्ति भाव नै ईश्वर हो। यदि कसैलाई पनि भगवान बनायो भने भक्तले बनायो, र भक्त भनेको त्यो प्रेम हो, भक्ति हो। त्यसले चाहिँ भगवान बनाएको व्यक्तिले होइन, मान्छेले बनाएको होइन, हृदयले बनाउँछ। त्यसकारण प्रेम नै ईश्वर हो। त्यसैले सम्पूर्ण कुरा यो प्रेममा हाल्ने बित्तिकै सबै विकारहरू जलेर नष्ट हुन्छ। जसरी सुकेको पत्करलाई आगोले जलाएर नष्ट गर्छ, त्यसै गरी हृदयमा अहङ्कारलाई आहुति दिने बित्तिकै सारा अहङ्कार जलेर नष्ट हुन्छ। त्यसकारण हृदयमा आहुति दिने, मेरा सारा ज्ञानहरू जति मैले लिएँ, जुन ज्ञान छ मसँग भन्ने अहम हो, त्यो अहङ्कारलाई श्वास सँगसँगै, श्वास भित्र गयो हृदयमा, बाहिर गयो हृदयबाट बाहिर गयो, प्रत्येक श्वास हृदयमा जाँदा स्वाहा अहङ्कार, स्वाहा ज्ञान, स्वाहा। त्यसपछि दोस्रो, मैले आज जति पनि धर्म गरेँ भन्ने मलाई लाग्छ नि, राम्रो काम गरेँ भनेर म फुर्ती देखाएर हिँड्छु, यो अहङ्कार अर्को, धर्मको अहङ्कार, जातको अहङ्कार, सम्प्रदायको अहङ्कार, मेरो गुरुको अहङ्कार, मेरो भगवानभन्दा कुनै ठुलो भगवानहरू छ र यो अहङ्कार, यी सब अहङ्कार हुन् सकारात्मक अहङ्कार, यसले आनन्दै दिलाउँछ। तर अहङ्कार चाहिँ अहङ्कार हो। जबसम्म अहङ्कारलाई हामी अतिक्रमण गरेर अगाडि बढ्दैनौँ तबसम्म जीवनको सत्य वास्तविकतालाई हामी अनुभव गर्न सक्दैनौँ, हाम्रो जीवनी शक्तिको सही सदुपयोग हुनै सक्दैन। त्यसकारण आजसम्म मैले जति पनि धर्म गरेँ सम्पूर्ण धर्महरू स्वाहा सके।
अब धर्म नै मैले सकेँ, अब के को लेना देना, होइन भने त मैले यति धर्म गरेको छु, मलाई त यति स्वर्ग चाहियो नि, उसलाई चाहिँ थोरै धर्म गरेर नि यति माथि पुर्यायो, मलाई चाहिँ किन थोरै, भोलि झगडा गर्न थाल्छौँ हामी भगवान्सँग पनि। होइन, मैले जे पनि राम्रो गरेँ स्वाहा, कहाँ स्वाहा? प्रेममा स्वाहा, हृदयमा स्वाहा, अन्त लगेर हाल्नु छैन, मात्रै प्रेममा लगेर, भक्तिमा लगेर, अनाहतमा हृदयमा लगेर आफ्ना धर्महरूलाई स्वाहा गरिदिनुहोस्। धर्म बच्दैन, मात्रै प्रेम बच्छ। यो असली अध्यात्म। जसले अहङ्कारलाई लगेर प्रेममा रूपान्तरित गरिदियो त्यही त हो अध्यात्म। हामीले गर्न खोजेको त्यही नै हो। अहङ्कार सकियोस्, अहङ्कारको ठाउँमा प्रेम प्रकट होस्। आफ्ना अहङ्कारलाई जबसम्म आहुति दिँदैनौँ तबसम्म हाम्रो प्रेम निश्चल शुद्धतम अनुभव गर्नै सक्दैनौँ हामीले। त्यसकारण मेरा सारा शुभ कर्महरू स्वाहा, मैले गरेका सम्पूर्ण धर्महरू स्वाहा। यो हेर्नुहोस्, पापलाई आहुति दिन असाध्यै सजिलो हुन्छ, सबैले दिन्छन्, तर धर्म दिन बडो गाह्रो छ। मोह हुन्छ नि पकड, मैले गरेको धर्म म कसरी दिउँ अरूलाई, कसरी, ओहो दिन्न दिन्न दिन्न, धर्मलाई रोकेर राख्छ व्यक्तिले। धर्मलाई स्वाहा। जसले धर्म स्वाहा गर्यो, धर्मको आहुति दियो, धर्मलाई लगेर प्रेममा भक्तिमा चढाइदियो, त्यो व्यक्तिलाई पाप चढाउन कुनै कठिनाई हुँदैन। हे परमात्मा, नराम्रो न नराम्रो सबै यही परमात्मा भनेको को हो? प्रेम हो, भक्ति हो, त्यही नै परमात्मा हो। योभन्दा बाहेकको परमात्मा कहीँ खोज्न नजाउँ। अहिले मात्रै प्रेमलाई ईश्वर ठानौँ, त्यही नै ईश्वर हो, सत्य यही नै हो, हो नै त्यही। त्यसकारणले हृदयमा लगेर, प्रेममा भक्तिमा लगेर मेरा सम्पूर्ण पाप धर्महरू स्वाहा, मेरो ज्ञान अज्ञान सबै स्वाहा। म जसरी ज्ञानबाट मुक्त हुन चाहन्छु, अज्ञानबाट पनि मुक्त हुन चाहन्छु। मलाई न ज्ञान न अज्ञान न धर्म न पाप, सम्पूर्णबाट मलाई मोक्ष दिलाऊ। कसले दिलाउँछ मोक्ष? मोक्ष दिलाउँछ भने हाम्रो भक्तिभावले, प्रेम भावले मात्रै जसले दिलाउँछ। यहाँ लगेर आहुति गर्ने। आजको त्यही भएर आजको शीर्षक के छ? आजको सूत्र, इन्द्रिय उपवासले मूल शक्ति जगाएर, है यो मूल शक्ति नजगाई फेरि हुँदैन, जीवनी शक्ति त जगाउनै पर्छ। यो इन्द्रिय उपवासबाट छिटो हुन्छ। त्यसकारण इन्द्रिय उपवासले मूल शक्ति जगाएर ज्ञान धर्म मनोवृत्ति हृदयमा हवन गर। हृदयमा हवन, यति सूत्र मात्रै हामीले जान्यौँ, बस जीवन कहाँबाट कहाँ पुग्यो। धन्यवाद। अब हामी थोरै प्रयोग गर्छौँ, छोटो प्रयोग गर्छौँ, हामीसँग समय कम छ, त्यसकारण प्रयोग त गर्छौँ नै, छोटो गर्छौँ। अब इन्द्रिय उपवास एक दिनको यहाँहरूले गर्नुहोला। अहिले चाहिँ सबैभन्दा पहिला भित्रबाट प्रार्थना गर्नुहोस्। हे अस्तित्व, हे प्रकृति, जीव जीवात्माहरू, मेरा गुरुजनहरू, मेरा मान्यजनहरू या मेरा सहयोगी साथीहरू, सबैसँग प्रार्थना गर्नुहोस् कि म 10 मिनटको लागि ध्यान गर्दैछु, विधिमा प्रवेश गर्न चाहन्छु, मलाई मद्दत गर्नुहोला। सबैको सहयोग लिनुहोला र जहाँ ध्यान अलिकति पनि आनन्द आयो भने त्यसको जस सबैलाई दिनुहोला। मेरो कारणले मैले ध्यान गरेर आनन्द आएको होइन, प्रकृतिले अरू व्यक्तिहरूले सहयोग गरेको कारणले, उहाँहरूको ऊर्जा, उहाँहरूको आशीर्वादको कारणले आनन्द आयो। जहिले पनि जस अरूलाई दिनुपर्छ, जसले जस अरूलाई दिन जान्यो उसको जीवनमा फुल फुल्यो। त्यसकारण प्रार्थना गर्ने तपाईँहरूको शक्तिले नै म यो आनन्दको शान्तिको अनुभव गर्न सक्छु र अन्तिममा ध्यान पछाडि जुन आनन्द आउँछ उहाँहरूलाई नै अर्पित गर्ने, सबै जस अरूलाई दिने र प्रार्थना सबैभन्दा पहिला सबैलाई आह्वान गर्ने, म 10 मिनटको लागि ध्यानमा जाँदैछु, मलाई मद्दत गर्नुहोला। झुक्ने, प्रणाम गर्ने, गुरुजनहरू, भगवानहरू, इष्टदेवताहरू सबैप्रति प्रेमपूर्वक भक्तिपूर्वक आह्वान गर्ने र सहयोगको लागि प्रार्थना गर्ने।
त्यसपछि दोस्रो चरणमा लामो र गहिरो श्वास लिने, बिस्तारै श्वास लिनुहोस्, पुरा श्वास लिनुहोस्, बिस्तारै श्वास छोड्नुहोस्, पुरा श्वास छोड्नुहोस्। यो प्राण यो भए म छु, नभए छैन। यो श्वास नै मेरो जीवन हो। यो श्वास चलुन्जेल म छु। यो श्वास जुन दिन बन्द भयो, यो लीला समाप्त भयो। त्यस कारणले आफ्नो श्वास योभन्दा नजिकको साथी को होला, योभन्दा प्रियको होला, आफ्नो श्वासलाई लामो गहिरो गर्नुहोस्। पुरा पुरा श्वास लिने, पुरा पुरा श्वास छोड्ने, लामो र गहिरो श्वास, प्रेमपूर्वक श्वास लिने, प्रेमपूर्वक श्वास छोड्ने, लामो र गहिरो श्वास। यो श्वासलाई नै माया गर्ने। अब छोडिदिनुहोस् लामो गहिरो श्वास, आफ्नो तर्फबाट कुनै प्रयास नगर्नुहोस्। बन्द आँखाले जस्तो देखिन्छ हेर्नुहोस्। दुवै आँखा बन्द छन्। बन्द आँखाले जस्तो दृश्य देखिन्छ, एक टक लगाएर हेरिरहनुहोस्। अब बिस्तारै श्वास सामान्य भयो, प्राकृतिक श्वासलाई याद गर्नुहोस्। अब यज्ञ, यो प्राणको यज्ञ आहुति प्रकृतिले गरिरहेको छ, ईश्वरले गरिरहेको छ। यो श्वास मैले फेर्नु पर्दैन, आफै फेरिएको छ। श्वास भित्र गयो, श्वास बाहिर गयो, आफै गएको श्वासलाई अनुभव गर्नुहोस्। जब कहिल्यै पनि अहङ्कार भित्र श्वास जाँदा मात्रै आउँछ, बाहिर श्वास जाँदा कहिल्यै पनि अहङ्कार उठ्न सक्दैन। यहाँ त अहङ्कार तिरोहित हुन्छ। अहम जहिले पनि भित्र प्राण आएपछि हुन्छ, जीवनी शक्ति भित्र आयो अनि अहङ्कार त्यसको साथ साथमा आउँछ। श्वास बाहिर जान्छ, अहङ्कार बाहिर जान्छ। त्यसैले श्वास सामान्य श्वासको याद गर्नुहोस्। श्वास भित्र जाँदा आफ्नो ज्ञानबाट आर्जित अहङ्कारको अनुभूति गर्नुहोस्। आफूले जीवनमा प्रयोग गरेको अहङ्कारलाई याद गर्नुहोस्। अहङ्कारी अभिव्यक्तिलाई याद गर्नुहोस्। म ज्ञानी छु भनेर, म जान्ने छु भनेर मैले जति पनि अहङ्कार गरेँ, अरूलाई सानो बनाएँ, आफूलाई ठुलो बनाएँ, यो अहङ्कारको केही अर्थ रहन्छ, किनभने न कोही यहाँ ठुलो न कोही सानो। आखिरी मृत्यु पछाडि सबैको लागि उही आगो रहेछ, उसै गरी जल्नु पर्ने रहेछ, उही आग माटोमा मिल्नु पर्ने रहेछ। यहाँ कुनै ठुलो व्यक्ति चाहिँ कुनै धातुमा गएर मिलेन, सबै माटोमै मिले। पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै मिल्यो, सबैसँग उही पञ्चतत्त्व, को ठुलो को सानो। त्यसकारण म जान्ने छु भन्ने जुन अहङ्कार हो त्यसलाई याद गर्नुहोस् र श्वास बाहिर जाँदा आफ्नो अनाहत हृदयमा स्वाहा, हृदयसम्म श्वास गयो, हृदयबाटै श्वास आयो अनुभव। भित्र श्वास जाँदा आफ्नो ज्ञानको अहङ्कारको अनुभव। बाहिर श्वास जाँदा अथवा श्वास हृदयमा जाँदा हृदयमा स्वाहा, प्रेममा स्वाहा, भक्तिमा स्वाहा। प्रेमपूर्ण हुनुहोस्, आफैलाई माया गर्नुहोस्। जे सुनिन्छ, जे भित्र अनुभूति भइरहेको छ त्यसैलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्। प्रत्येक श्वासमा आफ्नो ज्ञानी छु भन्ने अहङ्कार हो, खाली बनाऊ, खाली खाली खाली। अहङ्कार रहित केही चलाएर सबै आफू निर्भर हुनुहोस्। यो अहङ्कारभन्दा ठुलो भारी यो जगतमा अरू केही छैन। सबैभन्दा ठुलो बोझ भनेकै, भारी भनेकै अहङ्कार हो। यसलाई जसले यज्ञमा आहुति दियो त्यो व्यक्ति निर्भर हुन्छ। अर्को धर्म, म धार्मिक हुँ भन्ने, म ज्ञानी अथवा म धर्मात्मा हुँ, मैले यति राम्रो काम गरेँ, उति राम्रो काम गरेँ, आफूले गरेका सम्पूर्ण शुभ कर्महरूलाई याद गर्नुहोस् र त्यो शुभ कर्मबाट उत्पन्न आफ्नो अहमलाई याद गर्नुहोस्। स्वाहा चढाइदिनुहोस्। श्वास छोड्दा सबै कुरा चढाइदिनुहोस्।
हे ईश्वर, सबै पापहरू चढाए मैले। आजसम्म जीवनमा मैले बच्चादेखि अहिलेसम्म जति नराम्रो काम गरेँ, गलत काम गरेँ होला, त्यो सबै चढाएँ है, मैले चढाएँ। म निष्कलङ्क भएँ, सबै कुरा चढाएँ, सम्पूर्ण पाप चढाएँ मैले र साथमा सम्पूर्ण धर्म पनि चढाएँ। आजसम्म जति राम्रो काम गरेँ, जति पुण्य कमाएको थिएँ, जति स्वर्गको वैकुण्ठको लोभको लागि लोभको भाँडो मैले कमाएको थिएँ, सबै स्वाहा, हृदयमा स्वाहा। श्वास बाहिर जाँदा हृदयमा स्वाहा। सम्पूर्ण धर्मलाई स्वाहा गर्नुहोस्, सम्पूर्ण पापलाई स्वाहा गर्नुहोस्, सम्पूर्ण ज्ञानलाई स्वाहा गर्नुहोस्। मनका सम्पूर्ण वृत्तिहरू, मनमा चल्ने सबै प्रकारका विचारहरूलाई श्वास सँगसँगै स्वाहा, हृदयमा स्वाहा, प्रेममा भक्तिमा स्वाहा। एक एक श्वासले हवन, निरन्तर हवन, निरन्तर हवन, निरन्तर हवन। अब छोडिदिनुहोस् हवन, कति खाली भयो आफू अनुभव गर्नुहोस् त। भित्र केही छैन, निर्भार भयो। तपाईँ बल्ल शुद्ध हुनुभयो। शुद्ध भनेको न पाप, न धर्म, न ज्ञान, सबैबाट मुक्त, शुद्धतम चेतना, पवित्र भएको अनुभव, निर्भार भएको अनुभव, खाली भएको अनुभव, शून्यताको अनुभूति, शान्तिको अनुभव, आनन्दको अनुभव। यो अनुभवको साथमा दुई चार पटक लामो र गहिरो श्वास लिनुहोस्। दुई चार पटक लामो र गहिरो श्वास, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। बिस्तारै दुवै हातलाई एक अर्कामा घोट्नुहोस् र दुवै हातको ताप आफ्नो अनुहारमा दिनुहोस्। अनुहारमा आँखा छोप्नुहोस् हातले र बिस्तारै दुवै हातकेलालाई हेर्दै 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 हातकेला अगाडि ल्याउनुहोस् र बिस्तारै हातकेलालाई तल झार्नुहोस्, सहज अवस्थामा आउनुहोस्। र जसलाई पनि अन्तिममा जसलाई पनि यो ध्यानको प्रयोग गर्नुहोला, उपवास, इन्द्रिय उपवास बस्नुहोला। त्यसपछि यो यज्ञ महायज्ञको विधि प्रयोग गर्नुहोला र जस्तो अनुभव हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँले म्यासेज गर्न सक्नुहुन्छ। केही पनि अनुभूति भयो लेख्नुहोला। हाम्रो बानी छ धेरै मानिसहरूको हरिओम गुरुदेव मात्रै भन्ने बानी छ, त्यसले केही बुझिँदैन, त्यो त अभिवादन मात्रै हो, त्यसको केही अर्थ भएन। के भयो, कस्तो अनुभव भयो भनेर तपाईँ यहाँले भन्नुभयो भने एउटा त्यसले नयाँ बाटो लिन सजिलो हुन्छ। जस्तो अनुभूति भइरहेको छ एउटा अर्को काहीँ अप्ठ्यारो पर्यो, काहीँ कस्तो भयो, निर्देशनको लागि अत्यन्तै सहज वातावरण हुन्छ। त्यसकारण कमेन्ट गर्नुहोला, जस्तो पनि भएको छ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, जस्ताको तस्तै। ध्यान गर्ने मान्छेले झुटो बोल्दैन, कसैलाई खुसी बनाउनको लागि ऊ मनमा एउटा मुखमा एउटा कुरा गर्दैन। राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस्, तर प्रतिक्रिया जनाउनुपर्छ, भन्नुपर्छ। भनेपछि सजिलो हुन्छ अगाडि बढ्नको लागि। अब हामी हाम्रो समय सकिएको छ, अब हामी यो आजको कार्यक्रमबाट बिदा लिन्छौँ। दुवै हात जोडौँ। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहौँ, सबै स्वस्थ रहौँ, सबै शान्त रहौँ। सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरौँ र सबैले यो यज्ञ आहुति यो विधिलाई प्रयोग गर्ने अवसर प्राप्त गरौँ। यो मङ्गलभाव हाम्रो हृदयमा सदा सदा बनि नै रहोस्। यसको साथै आजको ध्यान विज्ञान कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद। हरिओम।